नमस्कार साथीहरू, भारत र चीनबीच एक महिनादेखि कायम तनाव बढेर हिंसात्मक झडपमा परिणत भएको छ। भारतीय र चिनिया सेनाबीच सोमबार राति पूर्वी लद्दाखको गलवान उपत्यकामा भएको झडपमा परी भारतीय सेनाका एकजना अधिकृत कर्णेलसहित 20 जनाको मृत्यु भएको छ। आजको भिडियोमा यही बारे विस्तृतमा जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। भारत र चीनबीच लद्दाखमा तनाव भएर भिडन्तमा परिणत भएको छ। लद्दाख भूभाग लामो समयदेखि भारत चीनबीचको विवादित भूमि हो। सुरुमा भारतीय सेनाले झडपमा एकजना कर्णेलसहित 3 जना भारतीय सैनिकको मृत्यु भएको बताएको थियो। मंगलबार राति भारतीय सेनाले एक वक्तव्य मार्फत झडपमा गम्भीर घाइते भएका अन्य 17 जना सैनिकको मृत्यु भएको जानकारी दिएको हो। चिनियातर्फको क्षति भने यकिन हुन सकेको छैन। भारतीय सञ्चार माध्यमले भारतीय सुरक्षा स्रोतलाई उद्धृत गर्दै चिनिया पक्षबाट ठूलो सङ्ख्यामा हताहत भएको उल्लेख गरेका छन्। घटनालाई लिएर भारत र चीन दुवैले एक अर्कालाई दोषारोपण गरेका छन्। करिब 1400 फिटको उचाइमा रहेको लेह लद्दाख क्षेत्रमा सीमा विवादका कारण दुई छिमेकी आम्ने सामने भएका हुन्। एसियाका दुई ठूला आणविक मुलुकबीच यो स्तरको हिंसात्मक झडप विगत 45 वर्षकै पहिलो हो। यो घटनाले दुई देशबीच युद्ध हुन सक्ने भय पनि सृजना गरेको छ। चीनले एकातर्फी रूपमा यथास्थितिको अवस्थामा परिवर्तन गर्न खोज्दा सोमबार साँझदेखि रातिसम्म हिंसात्मक झडप भएको भारतले जनाएको छ। झडपमा कर्णेलसहित 3 जनाको तत्कालै र गम्भीर घाइते 17 सैनिकको पछि मृत्यु भएको भारतीय सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। शून्यभन्दा कम तापक्रम र हाई अल्टिच्युडका कारण घाइतेहरूको मृत्यु भएको सेनाले जनाएको छ। माथिल्लो तहमा भएको सहमतिलाई चिनिया पक्षले इमान्दारितापूर्वक पालना गरिदिएको भए दुवै पक्षमा हताहत हुने गरी भएको झडप रोक्न सकिन्थ्यो, भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको विज्ञप्तिमा भनिएको छ। चीनले भने भारतीय पक्षले अनधिकृत रूपमा निषेधित क्षेत्रमा प्रवेश गरेर सहमति उल्लङ्घन गरेकाले झडप भएको दावी गरेको छ। चिनिया सेना पीए लगायत पश्चिम क्षेत्र कमान्डका प्रवक्ता झाङ सुइलीले भारतीय सेना गलवन उपत्यकामा लाइन अफ एक्चुअल कन्ट्रोल नाघेर सुनियोजित रूपमा उत्तेजक आक्रामकमा ओर्लेकाले भीषण झडप भएको जनाएको छ। कालापानी क्षेत्रको सीमा विवादलाई लिएर नेपालसँगको सम्बन्धमा तनाव खेपिरहेको भारतको सीमाकै विषयलाई लिएर अर्को छिमेकी चीनसँगको सम्बन्ध पनि तनावपूर्ण बनेको छ। भारत र चीनबीच 4000 किलोमिटरभन्दा लामो सीमा छ। केही भूभागमा दुई मुलुकबीच दशकौंदेखि विवाद रहँदै आएको छ। सीमालाई लिएर सन् 1962मा दुई देशबीच युद्ध समेत भएको थियो। करिब आधा दर्जन क्षेत्रमा दुई देशबीच सीमालाई लिएर चर्को विवाद छ। कतिपय भूभाग दुवै देशले आफ्नो दावी गर्दै आएका छन्। भारतका तर्फबाट संवेदनशील क्षेत्रमा भारतीय सेनाले निगरानी गर्छ भने अन्य ठाउँमा इन्डो तिब्बत बोर्डर पुलिस नै सीमा सुरक्षा हेर्दै आएको छ। जम्मू कश्मीर र लद्दाख क्षेत्रमा सीमालाई लिएर भारतको चीनसँग पनि लामो समयदेखि विवाद रहँदै आएको छ। भारतले चीन नियन्त्रित अक्साई चीन र पाकिस्तानले चीनलाई दिएको गिलगिट पाकिस्तानको उत्तरी भूभागमा पनि आफ्नो दावी गर्दै आएको छ। त्यही अक्साई चीन क्षेत्रको चीन र भारतबीचको विवादास्पद सीमालाई एलएसीबाट छुट्याइएको छ। दुवै मुलुकबाट बेलाबखत एलएसीको उल्लङ्घन हुँदै आएको छ। यसपटकको विवाद पनि त्यही एलएसीको उल्लङ्घनलाई लिएर भएको हो। त्यसमा पनि केही महिना यता गलवन उपत्यका, तातो पानी र प्याङगङ ताल क्षेत्रमा तनाव थियो। तनाव बढ्ने क्रमसँगै दुवै मुलुकले त्यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति पनि बढाउँदै लगेका थिए। भारतले भारतीय सेनासँगै आईटीबीपीको ठूलो सङ्ख्यालाई लद्दाखको एलएसी क्षेत्रमा पठाएको छ। भारतले चीनको सैन्य उपस्थिति बराबर बनाउन लद्दाखको अतिरिक्त फौजबाहेक पनि जम्मू कश्मीरबाट पनि थप सैनिक पठाएको थियो। पछिल्लो विवादमा चीनले भारतमाथि आफ्नो भूमिमा अनधिकृत रूपमा प्रवेश गरेको र सीमा सम्बन्धी पूर्वाधार निर्माण गरेको आरोप लगाएको छ। भारतले भने आफ्ना सैनिक आफ्नैपट्टि रहेको बताएको छ। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विभिन्न स्रोतबाट प्राप्त स्याटेलाइट तस्बिरहरूलाई आधार बनाउँदै दुवै पक्षबाट एलएसीको नजिकै सडक र टेन्ट बनाइएको खुलासा गरेका छन्।
भारतीय सञ्चार माध्यमहरूले लद्दाखका 3वटा स्थानमा दुई देशका सैनिकबीच झडप भएको उल्लेख गरेका थिए। त्यसैगरी सिक्किमको नाकुला क्षेत्रमा पनि दुई देशका सैनिकबीच झडप भएको बताइएको छ। यसअघि विवादका कारण सीमामा खटिएका सैनिकहरूबीच हिंसक झडप भएका तस्बिर सार्वजनिक भए पनि त्यसको आधिकारिक पुष्टि भएको थिएन। तनाव भए पनि सैनिक र कूटनीतिक स्तरबाट अवस्था सामान्य पार्ने कोसिस भइरहेको थियो। दुवै पक्षबीच औपचारिक र अनौपचारिक संवाद पनि भइरहेको थिए। भारत र चीनबीच सीमामा आइपर्ने तनाव सम्बन्धमा छलफल गर्न सैनिक अधिकारीको नेतृत्वमा एउटा विशेष संयन्त्र नै गठन गरिएको छ। पछिल्लो समय पनि उक्त संयन्त्र मार्फत दुई देशका सैनिक अधिकारीहरूबीच छलफल भएको थियो। गएको 6 जुनमा सैनिक अधिकृत तहमा 5 घण्टा लामो बैठक भएको थियो। उक्त बैठकमा सीमा तनाव कम गर्न नेतृत्व तहमा भएको सहमति कार्यान्वयनमा लैजाने समझदारी गरिएको थियो। तर सोमबार फेरि अचानक दुई पक्ष आम्ने सामने भएका हुन्। यो घटना भने पूर्वी लद्दाखको गलवन उपत्यकाको हो। भारतीय रक्षा स्रोतको भनाइमा कर्णेल सन्तोष बाबु एउटा सानो टुकडीसहित सोमबार साँझ गलवन उपत्यकाको 14 नम्बर बिन्दुमा परिस्थिति अवलोकन गर्न पुगेका बेला चिनिया पक्षले घेराउ गरेर आक्रमण गरेको थियो। त्यसपछि सहयोगका लागि भारतीय पक्षबाट थप जवान पुगे र दुई पक्षबीच हिंसात्मक झडप हुन पुगेको हो। स्रोतका अनुसार झडप 6 घण्टासम्म चलेको थियो। त्यसक्रममा केही भारतीय सैनिक भिरबाट खसेको बताइएको छ। भारतले चीनतर्फबाट पनि ठूलो सङ्ख्यामा हताहत भएको दावी गरे पनि मङ्गलबार साँझसम्म यकिन हुन सकेको छैन। घटनाको समीक्षा गर्न मङ्गलबार दिनभरि नै दिल्लीमा उच्च स्तरीय बैठकहरू चलेका थिए। रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा Chief of Defence Staff Bipin Rawat, भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणे, प्रमुख सुरक्षा सल्लाहकार अजित डोभालले विभिन्न चरणमा बैठक गरेका हुन्। भारतीय सञ्चार माध्यमले ती बैठकमा परिस्थितिको समीक्षा गरिएको उल्लेख गरेका छन्। पूर्वी लद्दाख क्षेत्रको सीमा क्षेत्रमा देखिएको तनावलाई मत्थर पार्न भारत र चीनबीच सैनिक र कूटनीतिक तहमा छलफल चलिरहेको छ। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भारतले सीमा क्षेत्रको विवादलाई वार्ताबाट हल गर्दै शान्ति कायम गर्न सकेमा विश्वस्त रहेको समेत जनाएको छ। सँगै भारतको सार्वभौमिकता र भौगोलिक अखण्डताको सुनिश्चित गर्न पनि दृढ प्रतिबद्ध रहेको समेत विदेशी मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियो लाइक गर्न नभुल्नुहोला, साथै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी बटन दबाइदिन नबिर्सिनुहोला।